करिश्माजी ढोक दिए, ढोक दिए। म चाहिँ आजको बड्डा, तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना। ल ल, हस्, thank you. सलुनजीले मार्नु होला नि?
किन बिचरा सलुनले त झन् गर्नु भन्नुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ?
एकदमै।
हो र?
टाढाको बाटो मै हिँडी आएँ, तिमीलाई भेटेर थकाइ मेटाएँ। मन बुझेन खैनीले, बिडी छैन भन्छन् बहिनीले।
जन्म घर चाहिँ?
बागलुङ।
कता?
बागलुङ बजारमै जन्मे।
ए हो र? पहिलेबाट?
यस।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला।
बजारको मागै त्यही छ त, सँगै देख्ने।
ल, हाम्रो आजको गीत टाढाको बाटो।
टाढाको बाटो।
आज नचाउनुहुन्छ फेरि?
व्यापक, आज त आगै नाच्नुहुन्छ सर फेरि।
ल।
अहिले रमाइलो लागिरहेछ उहाँसँग काम गर्न पाउँदा। को हुनुहुन्छ भन्दाखेरि डोनाजी भन्दाखेरि चाहिँ म पनि ए ल एक्साइटेड भएको थिएँ, नयाँ मान्छे होइन, एकदमै अहिलेको चल्दो बल्दो मान्छे होइन, उहाँसँग गर्न पाउँदा अनसोल्ड मान्छे होइन।
अनसोल्ड।
म 2017 सालको हो।
2017को?
नेपाली 17 के, 2000 विक्रम सम्वत।
विक्रम सम्वत 2017को झोला।
अँ, यो।
ल, त्यो गर्मी आ ए नि, ए छोटी मालकिन, कति हो रे बदामको?
तपाईँलाई त दिन्न।
हँ?
तपाईँलाई त दिन्न।
किन? आमामा, राजमा 100 रुपियाँ, यो 100 रुपियाँ, यो 50, अनि यो के गहुँ? गहुँ कति हो? यो पनि माना, एक माना हो हजुर?
जाउँ कहाँ गाउँ छाडी, लुक्ने सहर देख्या छैन। ठुलो महल बनाई बस्ने, त्यो नि मेरो रहर होइन।
जोरले अनि शुभ बिहानी, म तपाईँहरूकै डोना the man Unsol AKA Chocolatey Boy. Welcome back to my another behind the scene, another vlog. या, अब थाहा पाइसक्नु भएको छ, अलिअलि हाइलाइट्स त हेरिसक्नु भयो होला। सो, फेरि हाम्रो नयाँ गीत, टाढाको बाटो मै हिँडी आएँ, तिमीलाई भेटेर थकाइ मेटाएँ, मन बुझेन खैनीले, बिडी छैन भन्छन् बहिनीले। वाह, यस्तो छ है यो लाइन चाहिँ। अब मैले भनिरहँदाखेरि त अब राम्रो नसुनिएला, तर गीतमा चाहिँ यो बडो गजबको लाइन छ। र हाम्रो सिङ्गर चाहिँ सुरज पण्डित, मेरो अङ्कल पनि हो उहाँ, अनि उहाँको गीत हो यो। र यो गीत चाहिँ रेलको बाटो पुग्दैछ रे जस्ता बबाल बबाल गीत दिइसकेको हाम्रो अङ्कलको गीत, सुरज पण्डित अङ्कलको गीत अब आउन आँटेको छ, या त आइसक्यो भनौँ। किनभने अब अहिले त हामी बिहाइन्ड the scene हेर्छौँ, आज हामी भिडियोहरू कसरी गऱ्यौँ, के के गऱ्यौँ सुटमा, त्यो त तपाईँहरूलाई थाहै छ। मेरो भ्लग, मेरो बिहाइन्ड the scene हेरिरहनु हुने महानुभावहरूलाई। सो या आज चाहिँ अहिले हामी चोबार चोबारी नास्ता पनि आइहाल्यो ड्याङ्गै क्या। नास्ता पनि हाम्रो करोडको नास्ता, त्यही राखिदिनुहोस् त, समात्नुहोस्। यो चाहिँ चिउरा, चना, अरू के छ राजा? यति अन्डा होइन? ल, thank you so much. मलाई एउटा बोइल अन्डा छ? छैन है? मलाई एउटा पोच बनाइदिनु त्यसो भए, कम तेलमा। ल, हस्, thank you. अब हाम्रो एकदम सुटिङको स्पेसल महँगो खाना पनि आइसक्यो बिहानै, अर्ली मर्निङ। सुटिङले चाहिँ एउटा कुरा चाहिँ बहुत फाइदाजनक छ, गराउँछ पनि। किन भन्दा बिहानै उठाउँछ, 6 बजे, 7 बजे, कहिले 5 बजे, कहिले 4 बजे, कहिले 8 बजे, यो आफ्नो छ यसको। अब यो पनि ड्याममा खाने, एकछिनमा जोस आउँछ, अनि एकछिनमा मेकअप सेकअप पोत्ने, त्यसपछि जाने। र यो गीत चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। सुरज पण्डितको च्यानलमा आइसकेको छ जहाँसम्म। सो अहिले चाहिँ हामी बिहाइन्ड the cinema रम्ने झुम्ने कोसिस गर्छौँ र यो खाना खाइसकेपछि चाहिँ यो गीतको मेन भोकलिस्ट, मेन सिङ्गर हाम्रो सुरज पण्डित अङ्कललाई पनि हामी स्वागत गर्छौँ, किनभने उहाँले थुप्रै हिट गीतहरू नेपाली इन्डस्ट्रीलाई, नेपाली म्युजिक इन्डस्ट्रीलाई दिइसक्नु भएको छ। So not a joke. So म एकदम प्राउड पनि छु। सो अहिले एकछिनमा चाहिँ सुरज पण्डित अङ्कल आउनुहुन्छ, बाटोमा हुनुहुन्छ अरे। सो त्यसपछि चाहिँ उहाँसँग नै भेट्छौँ, कुराकानी गर्छौँ। सो I hope तपाईँहरूले आजको behind the scene full enjoy गर्नुहुन्छ, मजा लिनुहुनेछ र हाम्रो गीतलाई धेरैभन्दा धेरै माया पनि देखाइदिनुहुन्छ। स्यादर स्यादर, enjoy the vlog. अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, आजको मेन सिङ्गर हाम्रो, हाम्रो होइन, मेरो अङ्कल सुरज पण्डित अङ्कल। पहिलोचोटि, पहिलोचोटि मेरो च्यानलमा सुरज पण्डित अङ्कललाई फिचर गर्न पाउँदा म साह्रै खुसी अनि भाग्यमानी।
नमस्कार।
किन भन्नु त?
किनभने हामी सहकार्य गर्दैछौँ।
यस, र भाग्यमानी फेरि म किन भन्दाखेरि, अब म त रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, अब कस्तो सुन्दै होइन, राति पनि सुन्ने यसो यो जीवन्त गानाहरू क्या अङ्कलको।
हजुर। हो। हो।
तर अङ्कलले पहिलोचोटि अलिकति चडक भडकवाला गाना यो फर्स्ट टाइम होला।
होइन नि।
ए, कस्तो?
तर योभन्दा पहिला चाहिँ म बबालै एक्स्ट्रा खालको गीत गाउने मान्छे हो, खास रेलको बाटो बजारमा आउनुभन्दा पहिला, होइन? जस्तै ए मेरी टुल्की नालाई बाडुल्की, स्वर्गकी अप्सरा जस्ती बाजा हौ कि परी, झल्का तेरा मनभरि बाँचु म कसरी, ए मेरी टुल्की नालाई बाडुल्की, यस्तो यस्तो खालको अलिकति फास्ट बिटको, अलिकति ठट्यौली खालको गर्ने मान्छे हो।
ए।
अनि त्यो बिचमा चाहिँ जब मैले अब केही कुराहरू, केही घटनाहरूले गर्दाखेरि मलाई त्यो गीत जन्मायो, होइन? अनि त्यसपछि चाहिँ अलिकति म बाँधिएँ। अब मलाई चाहिँ एक खालको सहानुभूति, एक खालको चाहिँ अब त्यो कर्तव्य बोध भनौँ न, त्यो खालको भयो।
हजुर।
अनि भइसकेपछि 2-3 वर्ष मैले चाहिँ त्यही खालको मुद्दाहरूमा मात्रै गीत गरेँ। अहिले चाहिँ जुन अब हामी जोडिँदैछौँ, टाढाको बाटो मै हिँडी आएँ, तिमीलाई भेटेर थकाइ मेटाएँ, मन बुझेन खैनीले, बिँडी छैन भन्छिन् बहिनीले। यसमा हामी सहकार्य गर्दैछौँ।
गर्दैछौँ।
यो गीत पनि एकदमै फरक खालको छ।
फरक छ, फरक छ।
होइन, टोटल्ली चाहिँ अब सुन्ने गाना भन्दा पनि यसलाई चाहिँ मैले इन्टरटेनमेन्टको रूपमा, र यो भित्र पनि भाव छ फेरि।
हो।
कथा त कहीँ न कहीँ मैले जोडेकै हुन्छु। कि अलिकति फरक भावको गीत चाहिँ तपाईँसँग चाहिँ मैले जोडिन पाएको छु।
हस् अङ्कल। यस, मलाई त एकदमै म पनि अङ्कल।
हृदयदेखि नै खुसी छु। मेरो गीतमा चाहिँ तपाईँले साथ दिनुभएको छ।
यस, अब साथ दिँदैछु।
हो।
होइन?
हो।
तर एकदमै इन्जोय गर्ने गीत छ यो, होइन? रमाइलो माहौलमा यो गीत बजि नै हाल्छ जस्तो लाग्छ र मेरो लागि पनि यो गीत बनेको हो कि जस्तो लाग्छ।
त्यो अभियसली।
होइन?
होइन, यो गीत बन्नुभन्दा पहिला चाहिँ मलाई कल्पना थिएन कि को मान्छे मेरोमा चाहिँ अब क्यारेक्टर आउँदैछ, होइन? तर ठिक्क मैले यो गीतले भनेको जस्तो संयोगले चाहिँ तपाईँलाई भेटाएँ।
भेटाएँ।
अनि मेरो लागि त सुनमा सुगन्ध, होइन? सुनमा त्यो अब जलप लागेको सुन र नम्बरी सुनमा फरक हुन्छ नि।
हो।
मैले नम्बरी सुन नै भेटाएको जस्तो अनुभूति भइरहेछ कि।
है, अनि अझै उहाँहरूलाई त अझै एउटा सरप्राइज छ, हाम्रो हिरोइन को होला भन्ने नै होला।
ओहो
के हो, अहिले एकछिनमा देखाउँला।
त्यो चाहिँ उहाँलाई सुटुक्क देखाउनु पर्छ।
सुटुक्क, सुटुक्क, अहिले सुटुक्क देखाउँ। र अङ्कल, मेरो चाहिँ एउटा तपाईँलाई रिक्वेस्ट।
हजुर।
अब अहिले तपाईँले ब्याक टु ब्याक पछिल्लो समय एकदमै देशप्रेमी, देशभक्तको एउटा कथा व्यथा बोकेको गीतहरू मात्रै गरिरहनु भएको छ, होइन?
हजुर।
सो अब रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा एकदमै हिट गीत तपाईँको, जहाँ पनि एकदमै मनमुटुमा छुने, अझ स्पेसली स्वदेश छोडेर विदेश हुनुहुने अब सबैजनाले एकदमै मन पराएको गीत। त्यो एक लाइन त अब एउटा जानै पर्यो हाम्रो अडियन्सको लागि। हजुर।
सम्पूर्ण अडियन्सको लागि रेलको बाटो तपाईँहरूले धेरै मन पराउनु भएको छ। कतिलाई लाग्छ होला, उहाँकै मुखबाट सुन्न पाए कति रमाइलो हुन्थ्यो, कति आनन्द हुन्थ्यो लागेको होला। दुई लाइन म गाउँछु।
ओके।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर, बस्याको छु हेर्ने रहरैमा।
वाह, अङ्कलजी, प्रणाम। यो गीतलाई नि प्रणाम, तपाईँलाई नि प्रणाम। बडो यो दामी आयो क्या, होइन अङ्कल?
हो।
ल, अब हामी चाहिँ मेकअपमा जान्छौँ। अब ड्रेस स्रेस चेन्ज गरेर
मेकअपमा जान्छौँ। र सुरज पण्डित युट्युब च्यानलबाट चाहिँ सहकार्यमा भएको टाढाको बाटो मन बुझेन खैनीले लगभग आइसकेको छ।
हाम्रो गीत। आइसकेको छ, हेरिदिनु होला भन्नु।
हेरिदिनु होला। मन पर्यो भने अब कमेन्ट गर्नु होला। मन नपरे पनि राम्रो तरिकाले कमेन्ट गर्नु सुझाव दिनु होला।
सुझाव दिनु होला।
म सुध्रिनेछु, हामी सुध्रिनेछौँ।
सुध्रिन्छौँ।
अनि रेलको बाटो 2 पनि आएको होइन?
रेलको बाटो 2 सिंहदरबार।
सिंहदरबार। यो गीत चाहिँ अहिले हामी बिचमा सुन्छौँ, त्यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन भएर बस्नु पर्यो, पेसेन्सी राख्नु पर्यो होइन अङ्कल? ल च्यातर च्यातर अङ्कल, चदर चदर।
चदर चदर
र आजको सरप्राइज चाहिँ के छ भन्दाखेरि आज फर्स्ट टाइम हाम्रो अङ्कल पनि नाच्दै हुनुहुन्छ भिडियोमा। के के हो?
खै मेरो रोल थाहै छैन।
होइन, नाच्दै हुनुहुन्छ। नाच्नको लागि कपडाहरू पनि पुरै स्पेसल बनाइएको रहेछ। यहाँ नाम पनि देखाउँ, यहाँ फेरि आफ्नो छ क्या। यहाँ भतिजको यहाँ आफ्नै नाम छ, अङ्कलको यहाँ आफ्नै नाम छ। अब जति हेर्ने हो अङ्कल र भतिजलाई अहिले हेर्ने, अब एकछिनमा चिन्दैन।
चिन्दैन त्यसपछि
अझै कपडा लाउँदा त चिन्दैन चिन्दैन, मेकअप लगाएपछि त सकियो। मेकअप छ तपाईँको नि?
मेरो नि होला।
सकियो त्यसपछि त। ल अङ्कलजी अब यो चेन्ज गरौँ, त्यसपछि फेरि हामीले त्यो देखाइहाल्छौँ नि। ल साली नमस्कार, जोरले जोरले जोरले। जहाँ गए पनि यो साली पर्छ कि मेरो यो फुटेको होइन, यो राम्रो भाग।
गएँ म, गएँ, गर्दिनँ।
सरी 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 सरी, यो मेरो भाग्यमानी खप्पर जहिले साली पर्छ, यता जाँदा नि साली, उता जाँदा नि साली, तर धेरै पछि पऱ्यो योपालि साली।
भन्नु म जान्छु।
होइन होइन, बस तिमी। धेरै पछि साली भेट भयो, घैँटा जत्रो पेट भयो। अनि पेट त अहिले त सिक्स प्याक निकाल्दैछु नि त हौ रानी।
देखिन्न त पेट त।
ल आजको फेरि टाढाको बाटोको मेकअप आर्टिस्ट फेरि मेरो साली। अब मेरो साली भएपछि लगभग गीत हिट हुने कन्फर्म कन्फर्म हो।
हो।
ल हो भनेपछि सालीले हो भनेपछि सक्यो। ल अब भेनालाई यस्तो बनाऊ, यस्तो टल्काऊ कि त्यो देखिसकेपछि नि तिमी आफै पनि क्या कन्फ्युज हुनु पऱ्यो कि यो भेना हो कि साला चना हो। ल अब सुरु गरौँ। अब गेटअप यस्तो छ, हेर यहाँ गोल्ड स्टार देखाऊ।
दामी दामी।
आमामामा, 1914को गोल्ड स्टार आज मेरो खुट्टामा परेछ, तर ठुस ठुस गनाएको छ। कतिजनाले लगाएको थाहा छैन, तर ठुस ठुस। तर ओके, अब it's part of life होइन, अनुभव गर्नै पर्यो। सबै खालको अनुभव गर्न चाहिँ पाइने क्या यो लाइनमा है। कहिले तरकारी बेचाउँछ, कहिले राजा बनाउँछ, कहिले पिउसो बनाउँछ, कहिले मल बोकाउँछ, के के हो के के।
मल बोकाउँछ।
तर बडो अचम्मको कुरा। ठिक छ ठिक छ, नो प्रब्लम। दुःख माने दुःखै होला, दुःखलाई पनि सुख माने सुखै होला। ल साली।
कुटुम्बकी छोरी भए साइनो गासौँला, कुटुम्बकी छोरी भए साइनो गासौँला।
मौसम सर भुइँसोरी है, फेरि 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 क्या जहाँ गए पनि के हो यार यस्तो दुई भाइ भेट भएको भएकै छ यार।
फेरि यति भइराख्नु पर्यो महिनामा धेरै 8-10 चोटि चाहिँ।
यहाँ मलाई कतिले के के भन्न लागिसक्यो यार मार्केटमा।
के भने सर भन्नुहोस्, खोल्नुहोस् आज त्यो कुरा, राज खोल्नुहोस्।
खोलौँ।
जनता जान्न चाहन्छ।
त्यो जे गर्दा पनि त्यो डोनालाई किन मौसम चाहिने कुरा गऱ्यो कि डिरेक्टर मौसम छ किन किन सोध्ने, के हो यस्तो?
कस्तो हो, एउटा बोन्डिङ भन्ने चिज हुन्छ होइन, काम गर्दा कतिको सजिलो हुन्छ आर्टिस्टलाई होइन, उसको बडी ल्याङ्ग्वेजदेखि लिएर उसको हावभावदेखि लिएर कतिको बुझिदिन्छ डिरेक्टरले, अनि उसबाट कतिको निकाल्न सक्छ बुद्धि मेन चाहिँ। अनि त्यो चिज हजुरलाई फिल भयो, हजुरलाई कम्फर्ट फिल भएको भएर हजुरले चाहिँ त्यस्तो भन्न सक्नुहुन्छ। तर त्यस्तो पनि होइन, सबैसँग काम गर्नु चाहिँ पर्छ, सबैसँग गरिराख्नु पनि भएको छ, सबैसँग अनुभव लिने हो, कसै कतिबाट सिक्ने हो, कतिलाई सिकाउने हो, त्यति गर्दा अगाडि बढ्ने।
गरिरहेको छु, होइन?
बाँकी बोल्ने त बोल्ने गर्छ।
बोल्ने गर्छ होइन, कहिलेकाहीँ यसो हामीलाई धेरै देखेर पनि होला त्यो, तर स्वाभाविक यो के गर्ने त, स्वीकार्नु पर्यो होइन।
त्यो पनि होला बजारको मागै त्यही छ त सँगै देख्ने।
ल हाम्रो आजको गीत टाढाको बाटो, आज नचाउनुहुन्छ फेरि?
टाढाको बाटो व्यापक आज त आगै नाच्नुहुन्छ सर फेरि।
ल ल ल, मौसम सर फेरि भेट भइसक्यो, वान एन्ड वान डिरेक्टर आउँथ्यो दसैँपछि जुडेको, कन्टिन्यू छ, कन्टिन्यू।
कन्टिन्यू
ल हामीलाई बेस्ट विसेस।
एकदम।
ल अनि सरजी आफ्नै झोला मलाई दिने अनि?
होइन यस्तो छ, यो फेरि यो बनाउनलाई ठुलो मेहनत छ फेरि।
कहाँबाट ल्यायो?
अब नयाँ त जसले पनि किन्छ हेर्नु, यो पुरानो बनाउनलाई धेरै गाह्रो छ कि। यसमा कम्तीमा पनि लगभग 2 वर्षदेखि 3 वर्ष लगाइदिन्छ यसमा पुरानो बनाउनलाई। हतपत पुरानो बन्छ, लगानी धेरै।
लगानी धेरै छ, कडा चाहिँ। ल आजको मेरो ब्याग हेर्नु यहाँ।
ल ठिक छ,
बडो राम्रो। अघि जति हेर्ने हो अङ्कललाई भतिजलाई अघि हेर्ने, अब अहिले चिन्छ त दुईजना?
अब चिन्यो त, अब त्यही भन्नु पऱ्यो। ल हो?
कस्तो हिरो देखेको चट्ट यो सुरु छ अघि नैबाट सुरु।
सुरु गर्यो? हो, ए ल
आफ्नै हो क्या यो, आफ्नै
चिन्यो त?
चिन्यो त अघि?
चिने। अब
भनेको थिएँ नि, चिन्न सक्दैन।
यो ठिक छ।
यो त भगवान् 2017 सालको हो।
2017 को?
नेपाली 17 के 2000 विक्रम सम्वत।
विक्रम सम्वत 2017 को झोला।
अँ, यो मैले लिएर आएको।
हजुर लिएर आएको? आमा, 2017 विक्रम सम्वत।
विक्रम सम्वत 2017।
17 को।
आमामामा।
कतिचोटि त धोएकै छैन।
धोए?
धुँदा धुँदा उ भएर अब हिँड्नुपर्ने, टाढा बाटो जानुपर्ने, कहाँ कहाँबाट आउनुपर्ने, टाढाको बाटोको यात्रामा।
टाढाको बाटोको यात्रामा। यो जुन झुन्डाएको छ नि यो सरले आफ्नो
आफ्नै
त्यो उनको धागोको त्यो फुल बनाएर आफ्नो झुन्डाउनु छ नि।
उनको,
नायकको निशानी
हेर्नु यहाँ यस्तो यस्तो छ।
हो रहेछ, आफ्नै झुन्डाको रहेछ नि त अङ्कलले।
त्यो त होइन नि।
होइन होइन भन्नु
आफ्नो उनको धागोको
उनको धागोको।
विक्रम सम्वत 2017। यो ब्याग हिट होला यार, गीत हिट हुने ठाउँमा माछा ब्याग हिट भयो भने त पर। ल हामी रेडी अङ्कल, ल बेस्ट विसेस फेरि। अब चाहिँ काम अब सुरु हुन लाग्यो। सो छ्यादर छ्यादर
सदर सदर।
करिश्माजी नमस्ते। ढोक दिए ढोक दिए। म चाहिँ आजको बड्डा, बड्डा उहाँलाई के भन्छ? छोटी।
छोटी।
छोटी। ल सुदूरपश्चिममा चाहिँ छोटी, म चाहिँ बड्डा। ल बड्डा र छोटीको आज केमिस्ट्री हाम्रो टाढाको बाटोमा चाहिँ हामी दुईजनाले गर्दैछौँ। सो के भन्नु?
भन्नु न, भन्नु, सुन्न।
ल उहाँ चाहिँ अहिले भर्खर भर्खर यो 4.5 करोडको यो नेल पोलिस लाउँदाखेरि अलिकति हावामा सुकाउनु पर्ने रहेछ। बडो गजब। अनि सुन्नुभएको थियो गाना, कस्तो लाग्यो भन्नु?
मलाई त एकदम रमाइलो लाग्यो। तपाईँ कस्तो नाच्नुहुँदो रहेछ पनि तपाईँको पुरानो भिडियोहरू गएर हेरेँ मैले, किनकि नाच्नुपर्ने सङ थियो नि त, नाच्न सक्दो रहेछ कि नै भनेर चाहिँ हेरेँ।
झुर नाच्दो रहेछ।
नाच्नु हुँदो रहेछ, राम्रो नाच्नु हुँदो रहेछ। तपाईँ नाच्ने आज म हेर्ने अनि तपाईँलाई।
होइन होला।
हो, त्यही त हो नि होइन।
अनि हाम्रो सलनजीलाई भनेर आउनुभयो?
अँ, किन र?
होइन, राम्रो लाग्यो उहाँलाई गीत?
अँ।
उहाँले चुज गरे जस्तो लाग्यो, राम्रो छ भन्नुभयो होला।
मैले हो छान्ने, उहाँले किन चुज गर्ने हो र?
ए।
मैले छानेको हो, अनि तपाईँ हुनुहुँदो रहेछ नि मैले भनेको हो, अनि ए ओके भन्नु।
ए वा, ए डिसिजन तपाईँकै हो?
डिसिजन मेरै हो। यस।
वा ल तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना। ल ल हस्, thank you. ऊ त्यो माथिबाट
हाम्रै टिम हो, थाहा छ।
त्यो त हुँदैन, मेरो खुट्टा फर्किन्छ। अब गाडीमा भयो, यहाँ फुलपाती चाहिँ चढाउनुहोस्। ल
यहीँको टिपेर चढाउने हो।
के गर्नु त अब, छैन, अलिकति गरिबै देखियो कि अब हामी त यार। ल परमेश्वरी, सबैको काम राम्रो होस्, आज उत्कृष्ट होस्। यो गीतले धेरै होइन 20 मिलियनसम्म चाहिँ कट होस्। च्यादर च्यादर। ल सबैलाई ल सबैलाई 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 जय होस्।
राम्रो होस्, भाइरल होस्।
गीतको टाइटल पनि टाढाको बाटो, अनि हामी पनि हिँड्दैछौँ टाढा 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 यसरी हाम्रो टोली, जम्बो टोली ऊ पर, यता चाहिँ साली भेना हिँड्नु पर्यो, के गर्ने?
टाढा टाढा।
साली भेना त हिँड्नु पर्यो।
गरिब भेनासँग हिँड्दाखेरि मन त दुखेको छैन नि।
दुखेन भेनाको मन गरिब
एक दिन म धनी हुन्छु अनि राम्रो झोला किन्छु।
ल।
फेरि हिँड्नु, 1 2 3 and turn. Sir नाच्नु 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 सर, नाच्यो। Okay
rolling and action.
ढिला भयो म चाहिँ।
हामीले पहिलो सर्ट लियौँ। पहिलो सर्ट त यस्तो दिनुभयो कि करिश्माजीले, हेरेको हेरेँ मलाई।
बिल्ला हान्दैछ।
तर डान्स राम्रो थियो अघि।
कसले नाच्यो?
यतातिर नाच्यो।
तपाईँको झन् उल्का थियो पुरा।
अनि यसो अब भिडियो कन्टिन्यू गर्ने हो?
अब किन बिचरा सलुनले झन् गर्नु भन्नुहुन्छ।
सलुनजीले मार्नु होला नि। सपोर्टिभ हुनुहुन्छ हो र?
एकदमै। अँ।
तर होइन, यहाँ सुनिन्छ नि त इन्डस्ट्रीमा त अब वाइफलाई चाहिँ नदिने होइन।
तर मेरो बुढो त्यस्तो हुनुहुन्न लक्किली।
हो?
म त गर्नु अझ झन् मसँग भन्दा अरूसँग नि गर चान्सहरू पाउँछ भन्नुहुन्छ, उहाँसँग मात्र चाहिँ नगर भन्छ। भेरी सपोर्टिभ।
हो?
श्री लेखेर आएको हो कि मैले त।
रियली?
अँ, तपाईँको बुढी छ कि छैन?
म त एक्लो यात्री, सिम्पलमा।
विदेशमा हुनुहुन्छ?
होइन होइन।
Cut cut.
अनि छोरा हो कि छोरी?
छोरी।
छोरी। वा, लकी है त।
तर तपाईँभन्दा धेरै खुसी त हाम्रो सलुनजी देखिनु भएको।
किन?
अझै बढी कि?
मैले पाएको म झन् खुसी नै नहोला होइन?
त्यो देखेँ भिडियोहरूमा के।
तपाईँ मेरो भिडियो नि हेर्नुहुन्छ?
आउँछ त अनि।
तपाईँलाई म भन्ने म चिन्नुहुन्थ्यो पहिला? ए ल ठिक छ, मैले पनि तपाईँको देखाएको थिएँ नौडरमा।
ए यहाँ डबल प्रमोसन। वाह।
एनिवे रमाइलो लागिरहेछ उहाँसँग काम गर्न पाउँदा। को हुनुहुन्छ भन्दाखेरि डोनाजी भन्दाखेरि चाहिँ म पनि ए ल एक्साइटेड भएको थिएँ, नयाँ मान्छे होइन, एकदमै अहिलेको चल्दो बल्दो मान्छे होइन, उहाँसँग गर्न पाउँदा अनसोल्ड मान्छे होइन,
अनसोल्ड,
खुसी लागेको थियो। त्यही हो, तपाईँले पनि राम्रो गर्दै हुनुहुन्छ, यो भिडियो पनि राम्रो होस्।
होइन, राम्रो छ गीत, अलिकति मेहनत गरियो भने सबैको प्रिय गीत पनि हुनसक्छ, त्यसमै छौँ। अनि हजुरको घर काठमाडौँ हो अहिले बस्ने, तर रियल जन्म घर चाहिँ कता?
बागलुङ। बागलुङ बजारमै जन्मे।
ए हो र? पहिलेबाट?
यस, आउन चाहिँ बच्चै बेला आएको, यता 1 क्लासमा पढ्दै आएको, तर जन्मेको चाहिँ उतै हो।
उतै है। ल अब त म्युजिक भिडियोमा त अरूलाई डरै छ होइन?
जे पाइँदै
तपाईँको आगमन भइसक्यो अब।
छैन छैन,
झन् यो अलिकति हिट भएपछि त
म उहाँसँग खेल्यो भने चाहिँ मेरो अब चान्सेसहरू एकदमै बढ्दैछ, बढ्नेवाला छ होइन। करिश्माले सलुनसँग मात्र खेल्दैन रहेछ भनेर होइन, सो यसले चाहिँ मलाई के हेल्प होला कि?
हो, बुढाले आफ्नो बुढीलाई मात्रै खेलायो भन्छ होला है? भन्छ?
होइन भन्दैन, यो बुढी चाहिँ यसको बुढासँग मात्र खेल्दो रहेछ चाहिँ भन्छ, उल्टो हो क्या यो चाहिँ।
अनि मुभी चाहिँ कहिले? कहिले? मलाई त शङ्का लागिरहेछ अब मुभी पनि
आउँदैन, आउँदैन, अहिले आउँदैन, आफूले बनाएर त आउँदैन, अरूले दियो भने चाहिँ आउँछ।
ल है, अब को कोलाई बनाउनु मन छ, करिश्माजी is ready होइन?
तपाईँले यदि हेरिराख्नु भएको छ उहाँको भ्लग भने चाहिँ एकदमै एकदम तयार।
रेडी,
म्युजिक भिडियोहरू गरिरहेको छु, के भन्छ प्र्याक्टिस भइरहेको छ मेरो।
ल त्यही मैले चाहिँ तपाईँ खेल्ने भन्दा सुन्दा चाहिँ ओहो अब चाहिँ बजारमा चाहिँ एटलिस्ट दुईजनाको त्यो के भन्छ त्यसलाई, होइन, दुईजनाको स्ट्राइकले चाहिँ गीत चाहिँ अब पक्कै बजारसम्म चाहिँ
यस्तो तपाईँले गरेकोहरूको राम्रो भ्यू रहेछ त, म देखिरहेको छु।
त्यही त, अब त्यही भएर अनि हाम्रो सिङ्गर सुरज पण्डित अङ्कल पनि खुसी हुनुभएको थियो, ए उहाँको त अब परिवारले हिट बनाइदिन्छ कि।
उहाँको देख्दाखेरि चाहिँ तपाईँ चाहिँ पुरा राई लिम्बू मगरहरूसँग मात्र खेल्दो रहेछ, छेत्रीहरूसँग नखेल्दो रहेछ कि जस्तो लागेको थियो।
हो?
तपाईँको प्रायः भिडियोहरू त्यस्तै छ नि त।
मलाई अलिकति कल्चरल अब त्यस्तै त्यस्तै कहिले के कहिले के जुरिरहेको हुन्छ कि, तर यो पालि मेरो पनि अलिकति फरक हो यो, बड्डा छोटी टाइप होइन। ल तर राम्रो भइरहेछ। अब त्यो त अब म्युजिक भिडियो आएपछि त अब उहाँहरूले
भनिहाल्नुहुन्छ। आएपछि आउँछ यो भ्लग?
आएपछि आइसक्यो हाम्रो त।
के
भिडियो आइसक्यो क्या, म्युजिक भिडियो, अब उता गएर हेर्नुहुन्छ दर्शकहरूले।
ए अँ ओके, यस ओके, ल ल प्लिज do. रमाइलो भइरहेछ। अब अरू त अब बिहाइन्ड the scene तपाईँले हेरि नै हाल्नुहुन्छ।
यस, ल अब हाम्रो अन स्क्रिन जोडी पनि अब कसैलाई मन परिरहेछ भने do comment. फेरि लिनुहोस्, हामी सरी हामी रेडी छौँ होइन?
फेरि लिनुहोस्,
फेरि लिनुहोस्, हामी रेडी छौँ। ल करिश्माजी, अब हजुर त अब होइन, यो गरिरहनु, यो भनेको हाम्रो के मेन हो क्या यो।
सेकेन्ड टाइम हो क्या हामी ढोगिरहेको
ल अब हजुर त रेस्ट अरे महारानी, अब हामी त्यहाँ खटिनु पऱ्यो नि।
वान टेक ओके वाला हो नि त।
वान टेक ओके, हामी त अब टु टेक थ्री टेक रे अब यता जान्छौँ। ल राम्रै जानु होला, बाटोमा केही पऱ्यो भने फोन गर्नु होला। ल च्यातर च्यातर। ल करिश्माजी जानु भइसक्यो, अब हामी चाहिँ फेरि आएको छौँ। अङ्कल आम्मा चतर चतर, वाउ ब्युटिफुल प्लेसमा छ यार यो। ल ब्युटी, ल हानौँ त अङ्कलको एक सर्ट हानौँ, अङ्कलको हुँदैछ।
2 3 साउन्ड।
एक महिना चलाएको मैले।
तर यसको यो वाला
यही वाला, यो झर्रा झर्रा, यो झर्रा जुली एकदम डेन्जर हुन्छ यो। तर यसलाई मैले यस्तै हातैले क्या औँलाले कन्ट्रोल गरिदिन्छु। हेर्नु अहिले पछाडि जानुहुन्न, पछाडि गयो भने चाहिँ यसले राम्रो दिन्छ ब्याक किक। पछाडि जो गयो त्यसले खायो, कन्फर्म खायो। यसको विशेषता।
हाल्नु त छैन
एक्टिङ
होइन, खत्रै गर्नुहुन्छ मलाई थाहा छ मलाई। तर
ए ए ए मुर्दार अलिक कम खा मुर्दार, छेरपाटी लाग्छ। यो टाढाको बाटो हिँडेर आउनु पनि गाह्रो। बाउले लाहोर हुँदाखेरि जब छुट्टीमा आउँथ्यो, ला त ए केटा, ए मुर्दार सुर्ती मार त केटा, एउटा मिचुवा खाऊ भनेर जहिले काम गराउने क्या।
अनि मेरो काम चाहिँ यस्तै मिचुवा सिचुवा, अब बाउलाई मोल्यो खायो, एक्सपिरियन्स पनि बढी। अहिले आफै के गर्ने, यो हुम्ला जुम्लाको बाटो गाह्रो छ, घोडा गधा लिएर हिँड्नुपर्छ भारीको लागि। यही मिचुवा हो मेरो जीवन, के गर्नु। ल त्यो गर्ने आ हिँड हिँड हिँड। आ छि। आ। ए मालकिन, ए छोटी मालकिन, कति हो रे बदामको?
तपाईँलाई त दिन्न।
हँ?
तपाईँलाई त दिन्न।
किन? कति हो? कति हो?
यसको? कतिमा बेच्छ हौ? कतिमा बेच्छ?
कति हो यो?
यतिलाई कतिमा बेच्छ?
यतिलाई 50 रुपियाँ।
50 रुपियाँ दाइ।
50? आमामा।
यो 100।
यो मानाको 100। यो के हो यो?
यसको कति? यो ठुलो छ नि त।
यो ठुलो कति?
यसको त 150।
150। खै यो एउटा बटुको ल्याउँ त। कति के हो यो खास? के हो यो? माना। आमामा, राजमा 100 रुपियाँ, यो 100 रुपियाँ, यो 50। अनि यो के गहुँ? गहुँ कति हो? यो पनि माना, एक माना हो हजुर? यहाँ बज्यैहरूलाई देखाऊ, आमाहरूलाई देखाऊ। ल आमाहरू, ए आमा यता आउनुहोस्, त्यहाँ झिरझिर आयो, यता आउनुहोस्। ल यहाँ उ त्यहाँ क्यामेरा अन छ। प्रणाम। आमाहरू चाहिँ बिडी ग्याङ। के ग्याङ?
बिडी ग्याङ।
हो, बिडी धेरै, बिडी धेरै।
हामी ट्यापिनी।
आमा ट्यापिनी आमा।
ट्यापिनी, ऱ्याप हान्ने हामी त।
वाह।
या, या गर्दै।
मुख सुख मेरो बढ्यो। साला, साला, साला। गाला, गाला, गाला। तापक्रम बढ्यो, गाला, गाला, गाला। त्यसको नाकबाट फुट्यो ज्वाला, लाला, लाला, लारा, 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 लारा।
ल, ऱ्याप। Right, right.
ओए, यो अरे? यो?
या, या,
या, या, या। आमाहरूलाई प्रणाम। यस्तो नाच्नुस्, यस्तो नाच्नुस्। ल, है, ल।
जिरो फिगर छ ज्यान पनि।
जिरो, जिरो, जिरो मिलेको। Coca Cola figure. Yes, yes, yes.
यस्तो महँगी खाइ खाइ बनाएको भए त यो त्यसै भए हो।
यस।
हुने भए सबैजना हुन्छ।
यो बिडी खै त तपाईँहरूको?
बिडी यहाँ गोजीमा छ।
सबले खाने आज बिडी?
खाने हो। चाख्ने आज।
है, मन बुझेन खैनीले बिडी छैन भन्छिन् उ त्यो बहिनीले।
मन बुझेन खैनीले बिडी छैन
भन्छिन् बहिनीले। ल।
त्यस्तो हो नि त कुरा।
ल माता हो, अब छुट्यौँ है, इनर्जी लो भयो।
टाढाको बाटो मै हिँडी आएँ, तिमीलाई भेटेर थकाइ मेटाएँ। कुटुम्बकी छोरी भए साइनो गाँसौँला।
च्यात्यो नि त यहाँ। च्यात्यो, घोडामा चढ्ने भयो कि च्यात्यो?
कुर्सी हटा, यसो हटा। भाइ, यो कुर्सी हटा न है।
सुदूरपश्चिम एक्सप्रेस।
टाढाको बाटो मै हिँडी आएँ, तिमीलाई भेटेर
लाइटको अगाडि चाहिँ पर्नु नदिने भाइहरू।
मन बुझेन खैनीले, बिडी छैन भन्छिन् बहिनीले। मन बुझेन खैनीले, बिडी छैन भन्छिन् बहिनीले।
सालीले यत्तिको केयर गर्नु पर्यो भिनाजुको, ओके? Good, good, good. साली भनेको आधा घरवाली हो, कुरा बुझ गइल? नै बुझ गइल? अनि यहाँ के लाग्यो? ल, एकदम प्यारी साली। अब हाम्रो काम कति सक्यो?
भर्खर 25%।
आची! हो र? ल, अझै 75% हामी गर्छौँ खाना खाएर। 76, 76।
हामीलाई अलिकति पानीले, इन्द्रदेवले अलिकति दुःख दिए जस्तो छ, तर पनि केही छैन, हामी गाडीमै बसेर भ्लग कन्टिन्यू गर्छौँ। एकैछिन अब भेटौँ हाम्रो सुरज अङ्कललाई।
नमस्ते फेरि पनि।
अलिकति पानीले गडबड गरेको हो कि जस्तो छ, तर पनि सुरजको अगाडि यो इन्द्रदेवको पनि केही लाग्दैन रहेछ, किनभने हामीले लगभग लगभग सुट सकिसकेको छ। अब थोरै केही पर्सेन्टहरू मात्रै बाँकी छ, त्यसपछि चाहिँ हाम्रो आजको सुट चतर चतर हुन्छ। टाढाको बाटो,
मन बुझेन
खैनीले, बिडी छैन भन्छिन् बहिनीले। ल, अघि मैले बाचा गराएको थिएँ सुरुमा तपाईँहरूलाई हाम्रो अङ्कलको अर्को हिट गीत मलाई एकदमै मनपर्ने, म सङ्खुवासभा अनि हाम्रो तेह्रथुममा हुँदा पनि अङ्कलको त्यो गीत मैले धेरै सुनिरहेको थिएँ। सो एकदम मिस गरिरहेको थिएँ त्यहाँबाट। अनि एकदमै मार्मिक, एकदमै बेस्ट गीत, रेलको बाटो पुग्दैछ रे पछिको
2। रेलको बाटो 2, सिंहदरबार। जाउँ कहाँ गाउँ छाडी, लुक्ने सहर देख्या छैन, ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रोमाथि छाना कहिले होला, भत्किएको छाप्रोमाथि छाना कहिले होला, बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर, रेलको बाटो पुग्दैछ रे। हस्, thank you.
Wow, रेलको बाटो पुग्दैछ रे, यो सिंहदरबारको रेलको बाटोको 2।
पार्ट 2।
पार्ट 2। वाउ, ल अङ्कलजी, हजुरलाई पनि बेस्ट विसेस।
ल, धेरै धेरै धन्यवाद।
मलाई पनि बेस्ट विसेस।
आजको सुटिङ हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ।
यस। हजुर।
एकदमै राम्रो भएको छ। अब बाँकी तपाईँहरूको हातमा छ, होइन?
हजुर।
हामीले सक्ने कोसिस गरेका छौँ।
हजुर।
र मेरो प्रोजेक्टमा तपाईँ जोडिदिनु भएकोमा हृदयदेखि धन्यवाद।
हस्, मलाई पनि अङ्कलको गीतमा खेल्न पाएँ अनि यसरी सँगै काम गर्न पाउँदा म पनि साह्रै भाग्यमानी फिल गरिरहेको छु अङ्कल। फेरि एकचोटि, रेलको बाटो पुग्दैछ रे,
तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा।
वाह, ल अङ्कलजी, अब हामीलाई अर्को कुरा चाहिँ अङ्कल चाहिँ स्पेसली हुम्ला जुम्लाबाट बिलोङ गर्नुहुन्छ है अङ्कल?
हजुर, जुम्लाबाट।
एकदमै राम्रो, एकदमै सुनिएको ठाउँ। एक दिन अवश्य अङ्कल भतिजको जुगलबन्दी हुँदै हामी हुम्ला जुम्ला पनि अवलोकन गर्नेछौँ। ल, च्यादर च्यादर।
च्यादर च्यादर।
ल।